हेलो, नमस्कार, प्रणाम। हजुरहरूलाई चाहिँ म फेरि कर्जको बारेमा जानकारी दिन चाहन्छु रौतहट जिल्लावासीहरूलाई अनि देवाही गोनाहीको नगरपालिकामा समस्त वार्ड नम्बर 1 देखि 9 सम्मको बासिन्दाहरूलाई। राजीव कुमारको बुबा सोनालाल मुखियाले 6 चोटि आम माफी गरेको खबर देश विदेश तथा रौतहट जिल्लामा रहनुभएको नेपाली हजुरहरूलाई जानकारी दिन चाहन्छु भिडियो मार्फत। अहिले अनलाइनको जमाना छ, अनलाइन मार्फत म जानकारी दिन चाहन्छु। जिल्ला रौतहट, नेपाल, मदेश प्रदेश क्षेत्र नम्बर 3, ठेगाना देवाही गोनाही नगरपालिका वडा नम्बर 5 टिकुलियामा बस्ने अन्दाजी उम्र 30 को श्री किशोरी मुखिया बिन्दलाई रु 1 लाख रुपियाँको सहयोग गरेको थिए। श्री किशोरी मुखिया बिन्दको आवश्यकता कमजोर भएको हुनाले उहाँलाई सहयोग दिएको थिए। श्री किशोरी मुखियाज्यूको विदेश जान चाहना बनाएको हुनाले विदेश पठाउनको लागि रु 1 लाखको सहयोग गरेर मलेसिया देश पठाएको थिए। श्री किशोरी मुखियाजीको विदेशमा गएर अल्पत्रमा परेको हुनाले पैसा कमाई नभएपछि मलेसिया देशमा अल्पत्र भएको थिए। उहाँको पनि 2 वर्षको कर्ज आम माफी गरेको थिए। श्री किशोरी मुखियाजी 2 वर्ष मलेसिया देशमा बस्दाखेरि 2 वर्ष चाहिँ उहाँ 3 वर्षको 2 वर्षको भिसा हुन्छ, 3 वर्ष बस्छ मान्छे। किशोरी मुखियाजी 2 वर्ष मलेसिया देशमा बस्दाखेरि घरबाट कर्ज लिएको थिए, त्यो पनि चुकाउन अवस्था कमजोर भएको हुनाले मैले चाहिँ राजीव कुमारको बुबा सोनालाल मुखियाले कर्ज आम माफी गरिदिएको थिए। साक्षी थियो श्री पुनदेव पटवारी, हाल करकच वाडा नम्बर 6, गाविस करकच करमहिया, कपाली तमसु लेख्ने चाहिँ पुनदेव पटवारीजी हुनुहुन्छ, करकचको हुनुहुन्छ अहिले। अर्को साक्षी चाहिँ ज्योति देवी बिन्द, हाल टिकुलिया वाडा नम्बर 5 मा बस्ने। साथै साथै छठ तथा दीपावलीको हार्दिक शुभकामना देश तथा विदेशमा रहनुभएको नेपालीहरूलाई सोनालाल मुखियाको तर्फबाट लाखौँ लाख हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय नेपाल, नमस्कार, प्रणाम।